सवालमा विद्या चापागाईको नमस्कार। आज हामी 1.5 वर्षभित्र गाउँ, प्रदेश र केन्द्रको गरी तीन तीनवटा चुनाव गर्ने सरकारी निर्णय अनुसारको तयारी कस्तो छ भन्ने बारे बहस गर्दैछौँ।
ओलीजी भोलि बिहान सरकारबाट हट्ने अवस्था आयो भने उहाँ आफैले चुनाव हुन्न भन्नुहुन्छ कि यो देशमा? यसको विडम्बना यो छ कि यो देशको, होइन? किनभने अहिले शेरबहादुर देउवाजीले चुनाव हुन्न भन्नुको कारण उहाँ सरकारमा नभएको कारणले गर्दा हो। तर मेरो प्रश्न, तमाम अहिले जो उठिरहेछन् तिनलाई कम्तीमा पनि 70% तिनको मागहरू सम्बोधन गर्ने हिसाबले सरकार र पार्टीले सोचिदियो भने त चुनाव त आफै स्वतः हुन्छ।
हस् दिलजी, धेरै धन्यवाद। विष्णुजी,
तपाईँको कुरासित सैद्धान्तिक हिसाबमा मैले असहमति जनाउनु पर्ने जरुरी नै छैन। अहिले हाम्रो के फरक परिरहेको छ जस्तो लाग्छ यहाँको कुरा र मेरो कुरामा भने, मलाई अहिलेको संविधानले संस्थागत गरेका कतिपय अधिकारका कुराहरू धेरै छन् जस्तो लाग्छ। यहाँले त्यसमा खाल्टो देख्नु भएको छ, त्यो हामी संवादबाट तयमा जान सक्छौँ जस्तो लाग्छ। अहिले चुनाव हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा म प्रधानमन्त्री ओलीको तर्फबाट चाहिँ दाबीका साथ के भन्न चाहन्छु भने, भोलि बिहान उज्यालो हुँदा प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीबाट हट्नुभयो भने उहाँले चुनावै माग गर्नुहुन्छ र चुनाव हुन्छ भन्ने विश्वास। यो चाहिँ म दाबीका साथ भन्छु। म जति उहाँलाई नजिकबाट चिन्दछु।
कुनै पनि हाम्रो जस्तो मुलुकमा जहाँ लोकतन्त्रको सुरुवात भइराखेको छ, लोकतन्त्रलाई बलियो गर्ने हो भने आवधिक निर्वाचनलाई राजनीतिक सहमतिको बन्धक बनाउनु हुँदैन। यो मेरो व्यक्तिगत विचार हो। यो काम निर्वाचन आयोगलाई गर्न दिनुपर्छ।
विष्णुजी, भदौ अघि नै निर्वाचन गर्नको लागि आवश्यक पर्ने सबै कानुन बनाउन सकिन्छ?
निर्वाचन गर्न चाहिने कानुन जति निर्वाचन आयोगले माग गर्छ त्यो संसदमा जान्छ। त्यस कारणले गर्दा कानुन बनेन भने त चुनाव हुँदैन। त्यो त बुझिहालिएकै कुरा छ।
अब संसदको नियमावली बनाउन त तपाईँहरूलाई 9 महिना लाग्यो।
त्यो उहाँहरूलाई पनि सोध्नुहोस्, पुष्पाजीलाई पनि छेउछाउतिर, होइन? त्यो म भनौँला, त्यो पनि केही छैन।
अब त्यतिले चुनाव हुन सक्दैन के?
होइन,
अब त्यो नियम कानुन मात्रै बनाएर चुनाव हुने हो र? चुनावको त वातावरण बन्नु पर्यो।
अनि मधेसलाई पनि ल्याउँछौँ नि त हामी, सँगै ल्याउँछौँ, बस्छौँ नि त।
त्यसको म रिमालजी त्यही भन्। ए सुन्नुहोस् न, सुन्नुहोस्, यहाँ सुन्नुहोस् एकछिन।
हजुर हजुर, एकैछिनमा सहभागी राजेन्द्रजी। हजुर,
निर्वाचन सिंहदरबारभित्र हुने हो कि जनतामा हुने हो? सिंहदरबारभित्रै निर्वाचन हुने हो, जुन बेला पनि भइहाल्ने नै भयो। जनतामा हुने हो भने वातावरण बन्नु पर्यो।
हरेक कुरामा पछाडि परेका हाम्रो समुदाय, अझ भन्नुपर्दा दलित महिलाहरू र त्यस्ता दलित महिलाहरूलाई तीनवटा निकायका चुनावहरूमा बढीभन्दा बढी सहभागिता जनाउन यहाँको प्रयास कस्तो रहनेछ? धन्यवाद।
हस्, धन्यवाद। पुष्पाजी।
अहिलेको ऐतिहासिक संविधान सभाले संविधान बनाउँदाखेरि राज्यको हरेक संरचनामा समानुपातिक समावेशी सहभागिताको हक हुनेछ भनेर केवल महिला र दलित समुदायलाई मात्रै ग्यारेन्टी गरेको छ। भोलि कानुन बनाउँदाखेरि होस्, नीति निर्माण गर्दा होस्, बजेट व्यवस्थापन गर्दा होस्, अहिलेको संविधानले लेखेका कुराहरूलाई हामी आधार स्तम्भ बनायौँ भने मलाई लाग्छ हामी धेरै हाम्रो भनौँ भविष्य चाहिँ उज्जवल हुन्छ। तर प्रश्न के हो भने यो संविधान कार्यान्वयन सफल ढङ्गबाट हुन्छ कि हुँदैन, त्यही मात्रै क्वेसन हो।
हस्, म सहभागी कहाँ पुग्छु एकचोटि।
सङ्घीय लोकतन्त्र गणतन्त्र नेपालमा निर्वाचनको कुरा छ, तर यही सरकार सङ्घीय विरोध गणतन्त्र विरोध छ। सरकारले निर्वाचन गर्छ भन्ने के विश्वास छ?
हस्, हजुर, मैले जवाफ लिएँ। विष्णुजी।
छोटो जवाफ, सरकार अहिले यो संविधान मातहतको हो। यो सरकारमा 13वटा दल छन्, 13वटा दलका 13 खालका पनि विचार हुन सक्छन्। तर सरकारको अभिव्यक्ति भनेको संविधानले जे गरेको छ त्यही नै हो। संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गरेकोले त्योभन्दा दायाँ बायाँ सरकार जान पाउँदैन, त्यही हिसाबले चुनाव हुन्छ। म यहाँलाई विश्वास दिलाउनु मात्रै चाहन्छु।
हस्, राजेन्द्रजी, के भयो भने चाहिँ तपाईँहरू आउने त अब चुनावमा?
दुईवटा कुरा हुनुपर्छ। एउटा जनताको जुन आन्दोलन त्यसलाई समय पार्नु पर्यो, समाधान गर्नु पर्यो, त्यो उहाँले गरेपछि मात्रै हुन्छ। अर्को चाहिँ नियम कानुन निर्वाचन आयोगले खोजेको नियम कानुन आयोगको प्रतिवेदन पुनर्संरचनाहरू हुनु पर्यो। 36 पटक वार्ता भयो, केही पनि हुँदैन। अब 37औं पटक रिमालजीले भनिराख्नु वार्तामा आइजान, वार्तामा आइजान। अब के को लागि 37औं पटक भन्नलाई वार्तामा जाने हो? हामीले भन्छौँ सार्थक वार्ताको लागि रिमालजी बोलाउनुहोस्, समाधान हुने गरी बोलाउनुहोस्, निर्वाचन गराउनु छ।
यो त समग्र राष्ट्रिय राजनीतिसँग जोडिएको मुद्दा हो, यो कुनै एमाले वा केही पार्टीका सरकारसँग जोडिएको मुद्दा हो र यो। त्यो मलाई के लाग्छ भने अहिले पनि सरकार अलिकति रिजिडबाट अलिकति लचिलो भएर राजनीतिक वार्तालाई अगाडि बढाओस्। कङ्ग्रेसले त्यसको लागि मध्यस्थताको लागि एकदम तयार छ।
निर्वाचनको विकल्प छैन। समाधानहरू निर्वाचनबाटै हुन्छन् र डेमोक्रेटिक प्रक्रियाबाटै हुन्छन्। त्यसैले समाधान निर्वाचनमा छ। समाधान गरेर निर्वाचन होइन कि निर्वाचन गरेर समाधान गर्ने हो।
अब म यो कार्यक्रम टुङ्ग्याउँछु। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।